अहिले कोहि लुकेका त कोहि भागम-भाग गरिरहेका ठुल्ठुला राजनीतिक दलका भ्रष्ट नेता-मन्त्रीहरुले अहिलेको जनअदालतबाट एक किसिमको जनकार्बाही नै भोगिरहेको छ भन्दा फरक नपर्ला। अब यसै सन्दर्भमा एउटा महत्त्वपूर्ण पाटो हो भ्रष्ट नेताहरूको सम्पत्ति छानबिन र रोक्का। जब कुनै नेता भ्रष्टाचारको आरोपमा तानिन्छन्, उनीहरूको चल-अचल सम्पत्तिको तत्काल छानबिन गरी रोक्का गर्नु अति आवश्यक हुन्छ। तसर्थ यो विषयलाई पनि हामीले छुटाउनु हुँदैन। यसबारे पनि चासो दिन अत्यन्त जरुरी छ। सम्बन्धित निकायले, जुन अहिले आर्मी नै हुन सक्छ, तत्काल एउटा संयन्त्र बनाएर सबै नेताहरूको, विशेषगरी विगतका विभिन्न काण्डमा मुछिएका र वर्तमानमा पनि शंकाको घेरामा रहेकाहरूको चल-अचल सम्पत्तिको रोक्का गरी विस्तृत छानबिन गर्नुपर्छ। हामी आशा गर्छौं कि सम्बन्धित निकायले यस विषयमा गम्भीरतापूर्वक ध्यान दिनेछ र तत्काल आवश्यक कदम चाल्नेछ। तपाईहरू यस विषयमा के सोच्नुहुन्छ? कमेन्ट बक्समा आफ्ना विचारहरू राख्नुहोला। मलाई सुनिदिनु भएकोमा धन्यवाद। यदि तपाईलाई मेरो कुरा मन पर्यो भने भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला।